क्लास 10 को एक्सर्साइज 2.2 को क्वेसन नम्बर 3 को क्वेसन नम्बर ए देखि हामी आज यो पार्टमा लिएर उपस्थित भएका छौँ। जसमध्ये क्वेसन दिएको छ रु 2,50,000लाई पाउन्ड स्टर्लिङमा, रु 2,50,000लाई हामीले पाउन्ड स्टर्लिङमा साट्दा 2% कमिसन तिर्नुपर्छ भने कति पाउन्ड स्टर्लिङमा प्राप्त गर्न सकिन्छ भनेर पत्ता लगाउनुहोस् भनेर हामीले दिएको छ। सो सबभन्दा पहिला यहाँ जे जे दिएछ त्यो हामीले लेख्नुपर्ने हुन्छ। यहाँ हामीले कति साट्न भनेको छ 2,50,000। सो यहाँ दिएको छ रु 2,50,000 जम्मा साट्नुपर्ने रकम हो। त्यसपछि यसमा 2% कमिसन भनेको छ। कमिसन भनेर हामीले कमिसन रकम यसबाट घटाउनु पर्ने हुन्छ। कमिसन प्रतिशत तिर्नुपर्ने कमिसन प्रतिशत कति दिएछ 2%। सो अब यो साट्नुपर्ने रकमको हामीले 2% कमिसन घटाइदिनुपर्छ। सो सबभन्दा पहिला अब हामी कमिसन रकम निकाल्ने। कमिसन रकम निकाल्दाखेरि कमिसन रकम बराबर सटही रकमको कति पर्सेन्ट हो कमिसन 2%। सो अब जम्मा सतही रकम हामीलाई कति दिएछ 2,50,000। 2,50,000 को 2% कमिसन। सो रु 2,50,000 को हट्यो भने इन्टु हुन्छ 2 को 2। अब प्रतिशतको चिन्ह हटाउनको लागि हामीले के गर्नुपर्छ 100ले डिभाइड गर्ने। सो अब यो दुईटा जिरो दुईटा जिरो हामीले काट्न मिल्छ। फेरि 2500 इन्टु 2 भयो। अब यो दुईटाले हामीले गुणन गरिदिने, 25 दुना 50। सो 5000 यो के भयो कमिसन रकम। कमिसन रकम यसरी हामीले लेख्न सकिन्छ। सो कमिसन रकम बराबर रु 5000 हामीसँग प्राप्त भयो। अब जम्मा साट्नुपर्ने रकम कति भयो 2,45,000। सो जम्मा साट्न पाउनुपर्ने रकम बराबर जम्मा रकम माइनस कमिसन रकम। अब 2,50,000 माइनस रु 5,000 बराबर रु 2,45,000। अब यो 2,45,000 हामीले साट्नुपर्ने रकम हो जम्मा। अब हामीले यहाँ कति पाउन्डिङ भनेको छ, यो पाउन्डमा कति साट्नुपर्ने भनेको छ। सो हामीले थाहा पाउनुपर्छ यो 1 पाउन्ड बराबर कति रुपियाँ हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। So 1 pound is equal to रु 136 रुपियाँ 66 पैसा 1 पाउन्ड बराबर हुन्छ। सो अब 2,45,000 बराबरको हामीले पाउन्डमा साट्ने हो। सो 2,45,000 रु 2,45,000 को pound sterling is equal to रु 2,45,000 डिभाइड बाई 136 रुपियाँ 66 पैसा। सो अब यसलाई दुईटाले डिभाइड गरिदिने बराबर रु पाउन्ड 1792.77 पाउन्ड हुन्छ भनेर पनि हामीले यसरी सल्भ गर्न सकिन्छ।
अब यसबाट हामीले कमिसन रकम मात्रै घटाएछौँ है। कमिसन रकम घटाए बापत जुन रकम बचेको छ त्यसैलाई उसले पाउन्डमा कन्भर्ट गरेर हामीलाई दिन्छ। कति दिन्छ? 1792.77 पाउन्ड दिन्छ उसले। अब 3 को बी नम्बरमा दिएको क्वेसन, एउटा विदेशी घुम्नका लागि अब्दुललाई 3500 साट्न छ। विदेश घुम्नका लागि अब्दुललाई कति साट्न छ? 3500 साट्न छ। यदि ब्याङ्कले उक्त मुद्रा साटहीमा 2% कमिसन लिने गर्दछ भने उक्त जम्मा कति रुपैयाँ आवश्यक पर्ला? यो साट्नको लागि जम्मा कति रुपियाँ हामीले आवश्यक पर्छ भनेर हामीले यहाँ सोधेको छ। सो हामीले सबभन्दा पहिला सोल्युसनतिर जाँदा अब हामीले यहाँ दिएको छ अब्दुलले साट्नुपर्ने रकम हो हैन। सो अब्दुल साट्नु पर्ने रकम बराबर कति दिएछ? $3500। यति साट्नुपर्ने रकम हो। यति साट्नुपर्ने रकम हो भने कमिसन प्रतिशत दिएछ। सो कमिसन प्रतिशत बराबर 2%, यो 2% कमिसन लाग्छ। अब हामीलाई थाहा छ यो अमेरिकाको डलर दिएछ हैन, डलर दिएछ। अब एक डलरमा कति रुपियाँ हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ। सो हामीलाई थाहा छ, अघि नै देखाएको टेबल अनुसार हामीलाई थाहा छ रु 1 अमेरिकी है, अमेरिकी डलर बराबर रु 109 रुपियाँ 94 पैसा हुन्छ भनेर हामीलाई थाहा छ। सो अब हामीले 3500 को निकाल्ने। सो अब एक रुपियाँ एक अमेरिकी डलर बराबर यति भयो। अब 3500 को हामीले निकाल्ने, 3500 अमेरिकी डलर है, डलर बराबर रु 109.94 इन्टु 3500। सो 3500 गुणन गरिदिने यसैमा, यो दुइटैको गुणन गर्दा कति हुन्छ? रु 384790 यति भयो। पोइन्ट होइन है, कमा होइन, कमा हो। यति भयो। 35 अमेरिकी डलर बराबर यति रुपियाँ हुन्छ। अब यस रुपियाँको हामीलाई 2% कमिसन लाग्छ। यति रुपियाँ साट्न पर्यो भने हामीलाई 2% कमिसन तिर्नुपर्छ। सो यसको 2% अब निकाल्ने, कमिसन रकम बराबर रु 3844790 को 2%। सो 384790 इन्टु को हट्यो भने इन्टु 2 को 2% हट्यो भने यसैले डिभाइड हुन्छ। हामीलाई थाहा छ होइन, अस्तिदेखि हामीले यसलाई प्रयोग गर्दै गइरहेछौँ। कमिसन रकम इक्वल टु 384790। अब यो जिरोलाई एउटाले एउटा हामीले काट्न पनि मिल्छ, अथवा 2 1 2, 2 50 दुना 50। अब यसलाई भागा हामीले 50 गरिदिने, बराबर रु 7695.8। यो के हो? कमिसन रकम, कमिसन रकम। अब जम्मा आवश्यक परेको साट्नको लागि 3500 साट्नु आवश्यक रहेको रकम। अब यो दुईटा रकम हामीले जोडिदिने, बराबर रु 384790 प्लस 7695.8। यो दुइटै जोड्छौँ भने बराबर रु 392485.8 हुन्छ। यति रुपियाँ हामीलाई आवश्यक पर्छ भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। आशा तपाईँहरूले पक्कै पनि यो सल्भलाई बुझ्नुभयो होला।